वास्तवमै भन्दाखेरि के हो भने इन्जिनियर भनेको परामर्शदाता हो, ऊ कन्सल्ट्यान्टको रूपमा काम गर्ने हो। उसले कसैले मेरो सम्पत्ति यो हो, मेरो सम्पत्तिको मूल्याङ्कन गरिदिनुहोस् र त्यो तपाईँले गरेको मूल्याङ्कन ब्याङ्कमा राखेर म ऋण लिन्छु अथवा कुनै प्रयोजन गर्छु भन्यो भने मूल्याङ्कन गरिदिने हो। यहाँ चाहिँ के छ भने इन्जिनियरले नै नापेको नक्सा प्रमाण ओरिजिनल हो कि होइन हेरिदिनु पर्ने, लाल पूर्जा ओरिजिनल हो कि होइन हेरिदिनु पर्ने, नागरिकता ओरिजिनल हो कि होइन हेरिदिनु पर्ने, चारकिल्ला ओरिजिनल हो कि होइन हेरिदिनु पर्ने भन्ने ब्याङ्करहरूले एउटा जुन भ्रम इन्जिनियरमाथि राखेका छन् त्यो गलत हो। यहाँ त के हुनु चाहिँ के पर्थ्यो भने ब्याङ्कले र ऋणीले यो सम्पत्तिको मूल्याङ्कन गरिदिनुहोस् भन्नु पर्थ्यो र इन्जिनियरले त्यसको मूल्याङ्कन यथार्थ रूपमा गरिदिनु पर्थ्यो। यहाँ त अब इन्जिनियरलाई कतिसम्म दुःख दिने भने ब्लु प्रिन्ट अथवा नापीको नक्सा डुप्लिकेट ल्याउँछ एउटाले, मालपोतको रोक्का नै समेत डुप्लिकेट हुन्छ ब्याङ्कको कर्मचारी र मालपोतको कर्मचारीको सेटिङमा अथवा चाहिँ ऋणीको सेटिङमा। अनि कारबाही भोगिदिनु पर्ने कसले? इन्जिनियरले। हामीलाई थाहा छ करिब करिब 10 जना इन्जिनियरहरूलाई चाहिँ ब्याङ्कले कारबाही गरेको अवस्थामा पछि गएर चाहिँ त्यसको चाहिँ हेर्दै जाँदा अदालतले चाहिँ त्यसको जस्टिफाई गर्दै जाँदा 8 जना इन्जिनियर 9 जना इन्जिनियर नै निर्दोष देखिएको अवस्था छ। भनेपछि यहाँ त के छ भने ब्याङ्क वित्तीय संस्थाले भ्रम छरेर गल्ती गर्ने ब्याङ्कका कर्मचारी अथवा चाहिँ ऋणीले नै गलत गरेको ब्याङ्कलाई थाहा नभएको नि अवस्था हुनसक्छ। तर इन्जिनियरको त यसमा त के हुँदैन नि त। मलाई लिएर आएर जस्तो यो माइक छ, यो माइकको भ्यालुएसन गरिदिए भनेपछि गरिदिने होला नि त। मैले यो माइक नै चोरेर लिएर आएको हो कि होइन भन्ने कुरो त मैले थाहा पाउनु होला नि त, इन्जिनियरले थाहा पाउने होइन होला नि त। हो, त्यो समेत हेर्नुपर्ने जुन अवस्था लिएर आइएको छ ब्याङ्क र यो ब्याङ्कहरूले, यो चाहिँ गलत छ। इन्जिनियरले गरिदिनु त के हो भने फलानो वस्तुको मूल्याङ्कन गरिदिए भनेपछि ठ्याक्क त्यसको गरिदिने मात्रै हो। यसको लियाबिलिटी मैले भ्यालुएसन गरेर दिएपछि अथवा भ्यालुएसन गरेर ब्याङ्कलाई दिएपछि सकिनु पर्थ्यो। त्यसपछि त्यसको चाहिँ पूर्ण ओनरत्व, त्यसको चाहिँ आफ्नो अधिकार पूर्ण रूपमा ब्याङ्कको हुनुपर्थ्यो। तर यहाँ त अनन्तकालसम्म इन्जिनियरकै भागमा टाउकोमा रहिरहने भन्ने एउटा गलत सिस्टम बसाइएको छ, जुन यो संसारभर अन्त कतै पनि त्यो छैन। इन्जिनियरले भ्यालुएसन गरिदिन्छ, गरिदिएपछि त्यो लिने नलिने, एक्सेप्ट गर्ने नगर्ने ब्याङ्कको कुरा हुन्छ, ब्याङ्क र ऋणीको त्यसपछिको बार्गेनिङ हुन्छ, त्यसपछि हुनुपर्ने थियो। तर यहाँ त अब के के हो के के गन्जागोल त्यो अवस्था देखिरहेको छु मैले।